मेरो नाम चाहिँ डा.गिरीराज खनाल। म चाहिँ श्रीनगर एग्रो फार्ममा टेक्निकल कोअर्डिनेटरको रूपमा कार्यरत छु।
के के काम हुन्छ यो?
यो श्रीनगर चाहिँ हामी आफैलाई चाहिँ कृषकको सहयात्री भन्छौँ र हामी चाहिँ नेपालमै पहिलोपटक सम्पूर्ण एउटै ठाउँ सम्पूर्ण सेवा पाऊँ भन्ने हिसाबले चाहिँ अगाडि गइरहेको छौँ। भनेको वान स्टप सल्युसन। तपाईँ चाहिँ यहाँ आएपछि तपाईँको दाना, चल्ला अनि प्राविधिक सेवा, तालिमको कुराहरू सबै कुराहरू चाहिँ यहाँ पाइन्छ। यसमा चाहिँ यसलाई चाहिँ मैले अब सबै पार्टहरूलाई छुट्टा छुट्टै एक्सप्लेन गर्दा दानामा चाहिँ हाम्रो सुनौलो दाना भनेर छ श्रीनगरको। यसमा चाहिँ हाम्रो ब्रोइलर कुखुरा, लेयर्स कुखुरा अनि गाई भैँसीको दाना छ। अनि चाहिँ माछाको दाना चाहिँ हाम्रो हिम दाना भन्ने ब्रान्डमा निस्किन्छ। माछाको दाना उत्पादन गर्ने चाहिँ श्रीनगर नेपालकै पहिलो कम्पनी हो। हाम्रो चाहिँ माछाको दाना सिङ्किङ र फ्लोटिङ दुवै किसिममा उपलब्ध छ। अर्को चाहिँ श्रीनगर एग्रो फार्म भनेर हाम्रो श्रीनगर एग्रो ग्रुपमा श्रीनगर एग्रो फार्म भनेर कम्पनी छ। त्यसले चाहिँ चल्ला उत्पादन गर्छ। त्यसमा चाहिँ हाम्रो ब्रोइलरको कप 500 चल्ला र लेयर्सको चाहिँ लोमेन ब्राउन क्लासिक जातको चल्ला चाहिँ हामी उत्पादन गर्छौँ। अर्को चाहिँ हाम्रो श्रीनगर सिप तथा श्री किसान इनोभेसन हब, यो श्रीनगरकै सिप तथा ज्ञान केन्द्र हो। यसमा चाहिँ हामी तालिमहरू दिन्छौँ। यो चाहिँ श्रीनगरको नलेज सेन्टर हो। यसमा चाहिँ यो व्यावसायिक कुखुरा पालन तालिम, व्यावसायिक माछा पालन तालिम, व्यावसायिक गाई भैँसी पालन तालिम, व्यावसायिक बाख्रा पालन तालिम, दाना उत्पादन सम्बन्धी तालिम, अनि चाहिँ पाककला तथा आतिथ्य तालिम, मकै उत्पादन तालिम, अनि चाहिँ कृषि अध्ययन तथा वित्तीय साक्षरताको कुराहरू गर्छौँ। अनि माछा मासु तथा डेरी प्रशोधन र बजार व्यवस्थापनको तालिमहरू चाहिँ हामीले दिने गर्छौँ। अर्को चाहिँ हाम्रो कृषि सहजीकरण कर्जा भनेर नेपालमै पहिलोपटक श्रीनगरले चाहिँ ग्लोबल आइएमई ब्याङ्कसँग मिलेर जसले चाहिँ व्यवसाय गर्न खोजिरहनु भएको छ र उहाँहरू चाहिँ वित्तीय
आर्थिक अभाव
आर्थिक अभाव अथवा वित्तीय सहायताको अभावमा चाहिँ परिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यदि श्रीनगरले चाहिँ ग्लोबल आइएमई ब्याङ्कसँग मिलेर कृषि सहजीकरण कर्जा भनेर अहिले दिइरहेको छ। यो श्रीनगर किसानहरूलाई चाहिँ अति नै छोटो समयमा 7 दिनभित्र चाहिँ यो कर्जा चाहिँ हो।
ब्याज पाइसक्नुहुन्छ। कति पर्सेन्ट ब्याज हो?
यो ब्याज चाहिँ अहिले पहिला चाहिँ अलिकति धेरै थियो 11%, अहिले चाहिँ यो नेपाल सरकारले अनुदान दिने कृषि ऋण छ त्यो हो, त्यो 5% भन्दा कम नै हुन्छ ब्याजदर चाहिँ। यो किसानहरूको लागि पनि एकदम सहयोगी हुन्छ जस्तो लाग्छ।
तपाईँहरू मार्फतबाट त्यो काम भइरहेछ।
हो, हामी मार्फत यो काम भइरहेको छ।
अब 77 जिल्लाभित्र तपाईँहरूको पहुँच पुर्याउँदै हुनुहुन्छ कि तपाईँ सीमित ठाउँमा के छ अब?
नै अहिले चाहिँ हामी फ्रिक्वेन्टली डिपोहरू चाहिँ खोलिरहेको छौँ। धनगढी, दाङ, अनि कर्णाली प्रदेशको सुर्खेत, अनि 4 नम्बर प्रदेशको हाम्रो पोखरामा, अनि पूर्वको हाम्रो बारामा, अनि काठमाडौँमा, काभ्रेको पाँचखालमा, यो ठाउँमा हाम्रो डिपोहरू छन्। अलमोस्ट नेपाल पुरै देश नै कभर हुन्छ जस्तो लाग्छ मलाई यी ठाउँहरूले गर्दा।
के के समस्या छन् अब यसमा बुझाउन सक्ने क्षमता, किसानको उत्साह कतिको पाउनुहुन्छ?
किसानको उत्साह चाहिँ छ र सँगसँगै चुनौतीहरू पनि छन्। यो कृषिमा अथवा विशेष गरेर यो पोल्ट्रीमा चाहिँ चुनौतीहरू थुप्रै छन्। तर किसानको उत्साह जस्तो हाम्रो दाजुभाइहरू विदेशमा बसेर आएपछि नेपालमै केही गरौँ भनेर सबभन्दा छिटो र गर्न सजिलो चाहिँ यही कुखुरा पालन, यही कृषिकै कामहरू हो जस्तो लाग्छ मलाई। किनभने हाम्रो देशै कृषि प्रधान देश भनेर चिनिन्छ र हामी सबैले सबभन्दा सजिलै एडप्ट गर्न सक्ने पेसा पनि कृषि नै हो। त्यो भएको भएर हजुर
अब विशेष गरी युवाहरू अलिक बढी यो क्षेत्रलाई छोडेर विदेशिने परम्परा नभनौँ, गाउँ त शून्य नै छ।
हजुर हजुर
युवाहरूको लागि लक्षित चाहिँ त्यस्तो केही छ?
जस्तो हामी चाहिँ के भन्छौँ भने पहिला सिकेर बुझेर तालिम लिएर चाहिँ व्यवसायमा प्रवेश गर्नुहोस्, हचुवाको भरमा चाहिँ प्रवेश नगर्नुहोस्, त्यो चाहिँ भन्छौँ। त्यही कारणले गर्दा हामीले यो तालिमको कुराहरू ल्याएको छौँ अहिले 7 दिने तालिमहरू, जसले गर्दा के युवाहरूले त्यसको बारेमा बुझेर जानेर मात्रै व्यवसायमा प्रवेश गर्नुभयो भने सायद घाटा चाहिँ हुन्न होला। र हामीले चाहिँ हाम्रो के छ भन्दाखेरि व्यवसाय गर्दै गर्दा इन्सुरेन्सलाई चाहिँ हामी अलिकति स्किप गरिरहेको हुन्छ, ध्यान दिएको हुँदैन।
त्यो भएर हामी चाहिँ इन्सुरेन्सको सेवा पनि दिइरहेको छौँ, जसले गर्दा यदि फेलरै भइहाल्यो भने विदेशै जानुपर्ने, फेरि व्यवसायबाटै पलायन हुनुपर्ने स्थिति चाहिँ आउँदैन।
आउँदैन।
त्यो चाहिँ हो।
अरू त्यस्तो खासै समस्या देखिँदैन।
अरू त्यस्तो समस्या बजार अब यही हो, नेपालको बजार हेर्नुहोस्, अब छिमेकी देश भारतबाट खुल्ला सिमाना छ, त्यसले प्रभावित पार्ने कुराहरू त रह्यो, नत्र अरू त्यस्तो अब कच्चा पदार्थ हाम्रो बाहिरबाटै आउनुपर्छ त्यो।
अब यो स्टल हिजो र आज 2 दिन भयो, भोलि त लगभग टुङ्गिने होला।
हजुर,
कतिको सन्तुष्टि, कतिको सेवा पाए किसानहरूले?
किसानहरूले यहाँ आएकोहरूले चाहिँ सेवा पाउनुभयो। अहिले चाहिँ पहिलाको जस्तो मान्छेको फ्लो चाहिँ अलिक कम छ।
कम छ। कारण के केही अध्ययन गर्नुभयो यो विषयमा?
म यसभन्दा अब पोल्ट्री यसै पनि डाउन छ जस्तो हुन्छ नि माउथ पब्लिसिटी, अहिले चाहिँ त्यहाँ कमै छन् अरे स्टलहरू भने एकजनाले भने एउटाले अर्कोलाई भने। अघि भर्खर चाहिँ मैले एकजना स्कुलको कोअर्डिनेटर आउनुभएको थियो, विद्यार्थी यसभन्दा अगाडि चाहिँ लिएर आउनुभएको, अहिले चाहिँ किन ल्याउनु भएन भनेको अब मान्छे छैनन् त्यहाँ, अहिले चाहिँ खासै त्यस्तो छैन भन्ने सुने भन्नुभयो। खै यो कुरा चाहिँ कसले गरे होइन, हो प्रचार प्रसार चाहिँ कमी भयो जस्तो लाग्छ मलाई।
प्रचार प्रसार कम भयो।